आजको यस भिडियोमा हामीहरू कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 2 को पाठ 6 सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका विधि र साधनहरू भन्ने पाठका अभ्यासका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। सुरुमा क नम्बरको प्रश्नलाई हेरौँ। प्रश्न नम्बर कमा भनेको छ तथ्याङ्क सङ्कलन विधि भनेको के हो भनेको छ है। यसको उत्तर रहेको छ खोज वा अनुसन्धानका साधनहरूको खोज वा अनुसन्धानका प्रश्नहरूको समाधान गर्नका लागि सान्दर्भिक विशिष्ट जानकारी प्राप्त गर्ने एक व्यवस्थित प्रक्रिया नै तथ्याङ्क सङ्कलन विधि हो भनेर लेख्न सक्नुहुन्छ। अब त्यस्तै गरी प्रश्न नम्बर खमा भनेको छ प्रश्नावली किन सबैभन्दा प्रचलित साधन हो भनेको छ है। प्रश्न नम्बर खको उत्तर रहेको छ प्रश्नावली विधिमा तयार गरिएका प्रश्नहरू मौखिक, लिखित वा इमेल मार्फत उत्तरदातासँग सोधी उत्तर प्राप्त गर्न सकिन्छ। साथै धेरै व्यक्तिहरूबाट कम समय र स्रोत साधन प्रयोग गरी आवश्यक तथ्याङ्कहरू सजिलै सङ्कलन गर्न सकिने भएकाले प्रश्नावली सबैभन्दा प्रचलित साधन हो भनेर लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर खको उत्तर। अब प्रश्न नम्बर गमा हेरौँ। प्रश्न नम्बर गमा भनेको छ अन्तर्वार्ता मार्गदर्शन भनेको के हो भनेको छ है। यसको उत्तर रहेको छ अन्तर्वार्ताकारले उत्तरदातालाई सोध्ने प्रश्नहरू वा सो सम्बन्धी टिपोटलाई नै अन्तर्वार्ता मार्गदर्शन भनिन्छ। अब प्रश्न नम्बर घमा हेरौँ। प्रश्न नम्बर घको प्रश्नमा भनेको छ भिडियो अनुप्रयोगलाई तथ्याङ्क सङ्कलनमा कसरी प्रयोग गर्न सकिन्छ, एक उदाहरण दिनुहोस् भनेको छ है। यसको उत्तर रहेको छ भिडियो अनुप्रयोग Zoom, Microsoft Teams, Google Meets, Cisco Webex एसेक्टालाई online कक्षा सञ्चालन गरी, अनलाइन सभा सम्मेलन गरी, अडियो भिडियो रेकर्ड गरी आफूलाई आवश्यक पर्ने डाटाहरूलाई सङ्कलन गरेर प्रयोग गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर ङमा भनेको छ सामाजिक अध्ययन विषयमा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गर्न सकिने कुनै चारवटा साधनहरूको नाम लेखी कुनै दुईको छोटो परिचय दिनुहोस् भनेको छ है। यसको उत्तर रहेको छ सामाजिक अध्ययन विषयमा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गर्न सकिने साधनहरू यस प्रकार छन्, जसमा एकमा भनेको छ प्रश्नावली, दुईमा अन्तर्वार्ता मार्गदर्शन, तिनमा अवलोकन मार्गदर्शन र चारमा रुजु सूची भनेको छ। यीमध्ये तपाईँहरूले दुईवटाको व्याख्या गर्नुपर्ने हुन्छ वा छोटो परिचय भनेको छ यहाँ। प्रश्नावली विधिको लागि हेरौँ। प्रश्नावली विधिको परिचय, जसमा भनेको छ प्रश्नावलीलाई सर्वेक्षण प्रश्नावली पनि भनिन्छ। यसमा आवश्यक सूचना प्राप्त गर्ने गरी प्रश्नहरूको सूची तयार गरिन्छ र उत्तरदाता समक्ष प्रस्तुत गरी उत्तर सङ्कलन गरिन्छ। त्यस्तै अब दोस्रोमा रुजु सूचीको परिचय हेरौँ, जसमा भनेको छ यसमा आवश्यक सूचनाबारे हो होइन वा छ छैन वा अन्य विभिन्न विकल्पहरू पहिले नै तयार गरेर अवलोकन गरिन्छ। अब प्रश्न नम्बर चमा हेरौँ। प्रश्न नम्बर चमा भनेको छ अध्ययन अनुसन्धानका लागि तथ्याङ्क सङ्कलन गर्ने विधि तथा साधनहरू छनौट गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ, 5 बुँदामा लेख्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ अध्ययन अनुसन्धानका लागि तथ्याङ्क सङ्कलन गर्ने विधि तथा साधनहरू छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्, जसमा 1 नम्बरमा रहेको छ सर्वप्रथम अनुसन्धानको उद्देश्य र प्रकृति बुझ्ने। त्यस्तै 2मा रहेको छ तथ्याङ्कका प्रकारबारे जानकारी राख्ने। 3मा रहेको छ अनुसन्धानको प्रकृति अनुसार कुन विधि उपयुक्त हुन्छ भन्ने कुरामा ध्यान दिने। 4मा रहेको छ स्रोत साधनको छनौटमा ध्यान दिने। त्यस्तै 5मा रहेको छ सबै साधन विश्वसनीय र वैध छ कि छैन भन्ने कुरामा ध्यान दिनुपर्छ। यसरी हामीहरूले एकाइ 2 अन्तर्गत पाठ 6 का सम्पूर्ण अभ्यासका प्रश्नहरूको उत्तर हेरिसकेका छौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँलाई कुनै जिज्ञासा भए कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। धन्यवाद।